भाइरल गायिका रेखा पोखरेललाई चर्चित अग्रज गायिकाहरूको सुझाव। पछिल्लो समयकी चर्चित भाइरल गायिका रेखा पोखरेल यतिबेला नेपाली सङ्गीत क्षेत्रमै निकै चर्चित नाम बनिसकेकी छन्। हालै मात्र उनले चर्चित गायिकाहरू शान्तिश्री परियार र मेलिना राईसँग उनको भेट भएको छ। साथै अग्रज गायिकाहरूबाट उनले महत्त्वपूर्ण सल्लाह र सुझाव पाएको बताउँछिन्। रेखालाई अग्रज गायिकाहरूले भाइरल भएकै आधारमा सन्तुष्ट नरहन सुझाव दिँदै लामो समयसम्म टिक्ने गरी गायन यात्रालाई व्यवस्थित गर्न सुझाव दिएका छन्। प्राय सामाजिक सञ्जालका कारण चर्चामा आएका धेरै कलाकारहरू केही समयमै हराउने गरेका उदाहरणहरू प्रशस्त छन्। त्यसैले केही दिनको भाइरल सफलताले मात्र सीमित नहुनु, सङ्गीतमा निरन्तर मेहनत गर्नु भन्ने सल्लाह उनलाई दिएका छन्।
अनि रेखाको घर कहाँ अरे?
मेरो दाङ बङ्गलाचुली।
ए हो, कस्तो राम्रो गाउन थालेको, राम्रो गाएको छ, हेरिरहेको छु गीतहरू, राम्रो गर्दै जानु है, धेरै राम्रो, लङ लास्टिङ जाने तरिकाले जानु, अलिकति राम्रोसँग सबै चिजलाई ह्यान्डल गर्नु राम्रोसँग है।
हजुर। हस्, धन्यवाद। हस्, हुन्छ।
एउटा प्लेटफर्म दिने मान्छे त स्टार्टिङमा त भइ नै हाल्नुहुन्छ, जस्तै भोजले तपाईँलाई सपोर्ट गर्नुभएको छ होइन, अब अन्य सर्जकहरूले तपाईँलाई कामहरू दिइरहनु भएको छ, उहाँहरूसँग लङ लास्टिङ जाने गरी काम गर्नु।
हुन्छ। हजुर।
ल, अल the best है।
हस्, thank you दिदी।
रेखा पोखरेल यतिबेला अत्यन्तै व्यस्त गायिका अन्तर्गत पर्दछिन्। उनले 40 भन्दा बढी गीत रेकर्ड गरिसकेकी छन्, जसले उनलाई स्थायी रूपमा सङ्गीत क्षेत्रमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। उनी लोकदोहोरीदेखि आधुनिक गीतसम्म विभिन्न विधाका गीत गाउने गरेकी छन्। उनको भाइरल यात्रामा चर्चित पत्रकार भोजराज थापाको इन्टरभ्यू निकै प्रभावकारी रह्यो। उक्त इन्टरभ्यूपछि उनको लोकप्रियता बढेको छ, जसले गर्दा अहिले धेरै सङ्गीतकर्मीहरू र सङ्गीत प्रेमीहरू उनीप्रति आकर्षित छन्। चर्चित गायिकाहरूको सल्लाह अनुसार रेखाले गायन यात्रा व्यवस्थित बनाउन र निरन्तर अभ्यासमा लागिरहनु आवश्यक छ। गायन क्षेत्रमा सफल हुन स्वरको मात्र नभई गीतको चयन, प्रस्तुति, दर्शक सामु टिक्न सक्ने क्षमता र निरन्तर मेहनत जरुरी हुन्छ। अब हेर्न बाँकी छ कि रेखा पोखरेल लामो समयसम्म सङ्गीत क्षेत्रमा रहिरहन सफल हुन्छन् कि अस्थायी भाइरल कलाकार मात्र बन्न पुग्छिन्। तर उनको हालसम्मको मेहनत हेर्दा उनी दीर्घकालीन रूपमा गायन यात्रामा रहिरहने सङ्केत देखिन्छ। रेखा पोखरेलले छोटो समयमा ठूलो सफलता हासिल गरेकी छन्। अग्रज तथा समकालीन चर्चित गायिकाहरूको साथ र सल्लाहले उनलाई अझ राम्रो प्रेरणा मिल्ने बताइएको छ। अहिले उनको मुख्य चुनौती भनेको भाइरल मात्र नभई स्थायी रूपमा नेपाली सङ्गीतमा स्थापित हुनु हो। अब उनले गरेको मेहनत र सृजनशीलताले नै उनको भविष्य निर्धारण गर्नेछ। दर्शकवृन्द, तपाईँलाई रेखा पोखरेलको गीत कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।